प्रत्येक दलको सम्पर्क आफ्नो तल्लो तहसम्म पनि भएको कारणले गर्दाखेरि उहाँहरूले एकचोटि चुनावी नारा एकपटक निकाल बताइदिनु भयो भने या बोलिदिनु भयो भने त्यो कुराको इको चाहिँ तलसम्म पुग्छ। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ चुनावी वातावरण अझै बन्न सक्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। निर्वाचन आयोगको तयारीको सम्बन्धमा पनि हरेक पटक उहाँहरूलाई पनि सर्वदलीय होस् चाहे प्रत्येक दलका साना साना समूहहरूमा होस् हामीले बोलाउने गरेका थियौँ। अब हामीहरूले चाहिँ मुख्य दलहरूको पार्टी कार्यालयमै गएर अब उहाँहरूले बताउने र उहाँहरूसँग छलफल गर्ने र उहाँका कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई लिएर अनि सरकार समक्ष लिएर जाने अहिले त्यो जिम्मेवारी लिएर हामी अहिले हिँडिरहेको अवस्थाहरू छ।
हजुर कानुनको ज्ञाता पनि हुनुहुन्छ। एउटा सर्वोच्चमा वा भनौँ कानुनी उयसमा परीक्षणमा संसद पुनर्स्थापनाको मुद्दा पनि त्यहाँ छ। माओवादीको अर्थात् अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, उहाँहरूको पनि भोइस के आयो भने 21मा चुनाव हुने स्थिति आएन भने संसद पुनर्स्थापनाको विकल्प छैन भन्ने नै भोइस आएको छ। दुईटा दल त आफै पनि रिट निवेदनकर्ता भइहाले। त्यसो हुँदाखेरि अहिलेकै स्थितिमा र तपाईँहरूको तर्फबाट पनि वा सरकारको तर्फबाट जसरी अहिले सम्झौता गरियो त्यो सम्झौताकर्ताहरू नै 21मा चुनाव हुन दिन्नौँ भनेर जसरी अहिले सञ्चार माध्यमदेखि लिएर अन्य ठाउँमा बोलिराख्नु भएको छ भनेको सरकार नै पो चुनाव गराउने स्थितिमा देखिएन कि भन्ने कुराले प्रश्न आयो भन्ने सुन्यो दुईटा दलबाट, यहाँबाट चाहिँ के आयो हामीले लिन पाएको छैनौँ। त्यसो हुँदाखेरि सरकार आफै चाहिँ चुनाव गर्ने वातावरणमा बनाइरहेको छैन भन्ने उहाँहरूको आरोप छ।
23-24 को दुर्भाग्यपूर्ण जुन अवस्थाहरू थियो त्यसका धेरै आयामहरू छन्। सबैजनाको एउटै भोइस लिएर उहाँहरू पनि त्यो दिन आन्दोलन गर्नुभएको अवस्थाहरू थिएन। दुर्भाग्यवश जुन एउटा घटना हुन पुग्यो त्यसले गर्दाखेरि जनधनको क्षति हुनु बडो अस्वाभाविक स्थिति थियो। त्यो अस्वाभाविक स्थितिमा धेरैजनाको आफ्ना आफ्ना धारणाहरू, आफ्ना आफ्ना सोचहरू, आफ्ना आफ्ना राजनीतिक भनौँ न एउटा चाहिँ नि आशाहरू पनि जाग्नु स्वाभाविक हो। कुनै एउटा राजनीतिक दलसँग कुरा गर्दाखेरि त उहाँहरू एउटा कुरामा अडिग भएर बस्न सक्नुहुन्छ, आफ्नो भित्रमा जतिसुकै छलफल गरे पनि। तर यहाँनिर कुनै राजनीतिक दलसँग नभएर जेनजीका अभियन्ताहरूसँग हामीहरूले जुन छलफल गरिराखेका छौँ त्यहाँ विभिन्न कुराहरू आउनु, विभिन्न मागहरू आउनु त्यो एकदम स्वाभाविक कुराहरू नै हो।